लामिछानेलाई थुनामा पठाउने आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन थालेको 10 दिन पुग्यो। म मन्त्री भएको भए दुर्गा परसाईलाई सुट गर्न आदेश दिन्थे, सांसद यादव। सुदूरपश्चिममा कोल्ड स्टोर निर्माण अधुरो छान्ने निर्माण व्यवसायी कालो सूचीमा पर्ने। चीनद्वारा अत्याधुनिक सञ्चार उपग्रह सफलतापूर्वक प्रक्षेपण। बिहारमा असिना पानीका कारणले 38 जनाको मृत्यु। दुर्गा परसाई 12 दिन थुनामा राखिने। राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिँदै। सुदूरपश्चिम कोल्ड स्टोर निर्माण अधुरो छान्ने निर्माण व्यवसायी कालो सूचीमा हालिँदै। मधेसमा खुम्चिँदै वन क्षेत्र अतिक्रमणकारीलाई राजनीतिक दलको अघोषित समर्थन। म मन्त्री भएको भए दुर्गा परसाईलाई त्यही दिन सुट गर्न लगाइदिने थिए, आदेश दिने थिए, सांसद नागिना यादवको जिकिर। विद्यालय शिक्षा विधेयक चाँडै आउँछ, शिक्षकहरू आन्दोलनमा बसिरहनु पर्दैन, केपी शर्मा ओलीको भनाई। शिक्षकहरूका मागबारे विश्वप्रकाश शर्माका साथ सुझाव। सत्ताको चुनौती आन्दोलनलाई सम्मान गर्ने कि प्रतिकारको कुचेष्टामा उत्रिने? सार्वजनिक खरिद सम्बन्धी ऐनलाई समयानुकूल बनाउन सांसदहरूको जोड। गण्डकी विश्वविद्यालयको कुलपतिमा प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारी। इन्द्रप्रसाद तिवारी पनि गण्डकी विश्वविद्यालयको कुलपति। पूर्व राजादेखि सत्तामा बसेका सबैको तीन पुस्ते सम्पत्ति छानबिन गर्न आयोग बनाऊ, गगन कुमार थापाको भनाई। पूर्व राजादेखि काङ्ग्रेससम्मका नेताको तीन पुस्ते सम्पत्ति छानबिन गर्न आयोग बनाउने गगन थापाको जिकिर। तीनकुने घटनाको फौजदारी समाधान दुर्भाग्यपूर्ण, शिक्षा विधेयक चाँडै आउने प्रधानमन्त्री केपी ओलीको जिकिर। तीनकुने घटनाबारे छानबिन समितिमा गठन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। गगन लक्षित महतको बोली, जसले जे सुन्न चाहन्छन् त्यही बोली दिएर पार्टी बन्दैन। पर्यटनमा ताप्लेजुङलाई कम महत्व भएको भन्दै सांसद भट्टराईले गराए प्रदेश सभाको ध्यान आकर्षण। मुलुकलाई सडक बालबालिका मुक्त बनाउने अभियान सरकार प्रयासरत रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन माग। तोकिएको समयमा टुङ्गिएन काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण। वर्तमान गठबन्धन सरकार ढल्न त के हल्लन पनि हल्लिँदैन, केपी शर्मा ओलीको ठोकुवा। राजावादी आन्दोलनको क्रममा 15 गते भएको छेदविच्छेदमा 5 करोड बराबरको बिमा दाबी। केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल नहुने ओलीको चेतावनी। आन्दोलनरत शिक्षकलाई प्रधानमन्त्रीको आग्रह, शिक्षा ऐन जारी गर्छौं, भावनामा बगेर सडकमा नबस्नुहोस्। भाटभटनीमा छरिएका स्याउ सुन्तला टिप्ने 6 जनालाई हाजिरी जमानीमा छान्ने प्रहरीको तयारी। घरमा आगो लगाउने र पसलमा चोरी गर्नेबाट क्रान्ति परिवर्तन सम्भव कुनै हालतमा छैन, प्रधानमन्त्री केपी ओली। सांसदहरूको माग पूर्व राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा बोलाउने। 4 लाख अध्यक्ष श्रमिक विदेश जान बाध्य भए, श्रम मन्त्री भण्डारीको भनाई। दुर्गा परसाईलाई 12 दिन थुनामा राखेर अनुसन्धान गर्ने, दुर्गा परसाई जेल चलान होलान् त। दुर्गा परसाई पक्राउ परेपछि नेकपा एमालेका प्रमुख सचेतक भन्छन्, पूर्व राजालाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ, पक्राउ गरेर छानबिन गर्नुपर्छ। लोकतन्त्रमा आगो लगाउन खोज्ने तीनकुने घटनामा संलग्न कोही पनि उम्किन पाउँदैन, गृहमन्त्री लेखक।
Audio Jungle.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विद्यालय ऐन शिक्षा चाँडै ल्याउन तत्पर रहेकाले शिक्षकहरूले आन्दोलन गरिरहन नपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले रूपन्देही जिल्ला कमिटिले आज बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारले सबै क्षेत्र र समुदायका समस्या र आवाजलाई सुन्ने भएकाले आन्दोलन गरिरहन नपर्ने बताएका छन्। समस्याहरू छन् तर सडकमा गइरहनु पर्ने थिएन। शिक्षकहरूलाई म भन्न चाहन्छु, शिक्षा ऐन चाँडै आउँछ, तपाईहरूले आफ्नो समस्या मात्र होइन राष्ट्रको हित र आर्थिक अवस्थालाई पनि हेरेर विचार गर्नुपर्ने हुन्छ। उनले भने। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले अन्य माध्यमबाट पठाएको राजीनामा यकिन गरेर स्वीकृत गरेको जनाउँदै उपकुलपतिसँग आफ्नो भिडन्त भयो भन्ने खालको प्रचारमा कुनै सत्यता नभएको प्रश्न पारेका छन्। यसैबीच देशभरिबाट प्रतिनिधित्व गरेर आएका शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँमा केन्द्रित आन्दोलनमा रहेका छन्। उनीहरू दैनिक माइतीघरमा भेला भएर बानेश्वरसम्म आएर धरना दिँदै आएका हुन्। आफूहरूले न्याय नपाएसम्म काठमाडौँबाट नफर्किने उनीहरूले बताउँदै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुर बुटो इजलासले दिएको आदेशको बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। लामिछानेकी पत्नी निकिता पौडेल, राजसपाकी नेता प्रतिभा रावल सहितको टोलीले आज सर्वोच्चमा रिट निवेदन दिएका हुन्। सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई चैत्र 22 गते अदालतले थुनामा पठाउन आदेश दिएको थियो। आदेश आएको केही घण्टामै रवि लामिछानेले घरको बेडरुममा समेत पुगेर प्रहरीले पक्राउ गरेको थियो। उनी जिल्ला कारागार रूपन्देहीमा अहिले थुनामा रहेका छन्। सर्वोच्च अदालतले न्याय दिनेमा विश्वस्त भएको भन्दै रवि पत्नी निकिताले यस्तो दावी गरेका छन्। उता राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक हुन् सुवेदी चैत्र 15 गते काठमाडौँ तीनकुने क्षेत्रमा आयोजित प्रदर्शनको क्रममा भएको हिंसात्मक प्रदर्शनपछि उनको घरमा प्रहरी खटाइएको छ। उनको सुरक्षा र उनीबाट उस्घात नहोस् भनेर खटाइएका प्रहरीले बताउने कतिपय अधिकारीले उनलाई राज्यबाट नजरबन्दमा राखिएको भन्ने समाचारको खण्डन गरेका छन्। त्यसैले हामी स्थानीय प्रहरी र प्रशासनको पूर्व जानकारी नदिएरै शुक्रबार दिउँसो नेता सुवेदीको घरमा पुग्यौँ, तर प्रहरीले रोके माथिको अनुमति लिने चरण केही मिनेटमा पूरा भयो। त्यस क्रममा संस्था भेटको कारणले पत्रकारको नाम, सवारी साधनको नाम शोधनी भयो। पत्रकार परिचय पत्रको फोटो लियो अनि प्रवेश गर्न अनुमति दियो। मलाई बाहिर जान दिएको छैन, मलाई भेट्न चाहनेहरूलाई आउन दिएको छैन। उनले बीबीसीसँग भने, मैले कुनै पक्राउ पुर्जी नदिएर हाउस अरेस्ट गरिएको छ। उनका अनुसार यसअघि उनलाई भेट्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना सांसदलाई पनि प्रवेशमा अनुमति दिएको थियो। बीबीसीसँग कुराकानीमा 78 वर्षीय उनमा कुनै निराशा देखिँदैन थियो। मधुमेह र उच्च रक्तचाप र मृगौला रोगको 19 थरी औषधि नियमित सेवन गर्ने गरेको सुनाउँदै सुवेदीले भन्छन्, तर मेरो मुटु र मस्तिष्क ठिक छ। अन्तर्वार्ताको क्रममा उनी बाहिर गेटमा आफूलाई निगरानी गरिरहेको प्रहरीले सुन्न सक्ने गरी ठूलो आवाजमा बोलिरहेका थिए। उनको यो स्वाभाविक शैली हो। प्रहरीले घरमा सदस्य बाहेकका नातागोताका मानिसहरूले पनि सुवेदीको घरमा प्रवेश गर्न नदिएको सुवेदीको भनाइरहेको छ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश ब्रतुलाले तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेहिताको दायरामा ल्याउनु पर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले उक्त घटना फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यबाट सुरु भएकाले कतै न कतै उनको भूमिका भएको दावी गरे। उनले उक्त घटनामा पूर्व राजा शाहको भूमिका बारेमा सार्वजनिक प्रश्न उठेकाले उक्त विषयमा छानबिनबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्न माग गरेका छन्। उनले उक्त घटना सुनियोजित र प्रायोजित ढंगले गरिएको जिकिर गरी घटनामा सुरक्षा निकायले संवेदनशीलता देखाएको थप ठूलो घटना हुनबाट बचेको उनको भनाइ छ। उनले प्रहरीमाथि नै नसकिने तरिकाले निर्मम र प्रशाविक प्रहार भएको बताए। उनले उक्त घटना कुनै पनि राजनीतिक मागसँग जोडिएको आन्दोलन नभएको बताएका छन्। उनले भने 15 गतेको घटना नेपालको इतिहासमा अत्यन्तै क्रूर हिसाबले दर्ज भएको घटना हो। जिउँदै पत्रकारमाथि मारिएको अवस्था छ। सरकारी र व्यक्तिगत घरहरूमा यसरी आगजनी गरेर यति ठूलो क्षति पुर्याइएको छ। लुटपाट आगजनी जुन ढंगले भयो, व्यक्ति हत्या जसरी गराइयो त्यो असाध्यै प्रायोजित ढंगबाट गरिएको छ। यो घटनामा यसका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनका लागि, कारबाहीको प्रक्रियामा ल्याउनका लागि जसरी पनि यथाशीघ्र शीघ्र अपराध क्रममा जोडिएकाहरूलाई नियन्त्रणमा गरी अनुसन्धानको दायरामा ल्याउन अगाडि बढाउने काम गरेको छ। सरकारले धन्यवाद दिन्छु। गृहमन्त्री र सुरक्षा संयन्त्रप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस दिन कोही प्रहरीमाथि यति धेरै निर्मम र प्रासाविक ढंगबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो हेर्न सकिने अवस्था थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, संविधानले दिएको अधिकार उपभोगको लागि आन्दोलन हुन्थ्यो भने त्यस्तो घटना हुँदैन थियो, उनले बताएका छन्। पूर्व राजाले प्रजातन्त्रको नाममा एउटा वक्तव्य सार्वजनिक गरेपछि घटनाहरू भएकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि थुनामा लिएर अनुसन्धान गर्नुपर्ने उनले जोड दिएका छन्। उता नेपाली कांग्रेसका नेता प्रवक्ता डाक्टर प्रकाश महतले कांग्रेसले आफूले गरेको कामको प्रचार गर्न नसकेको बताएका छन्। जनकपुर धाममा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपयले कुनै पार्टी विरुद्ध गलत प्रचार गर्नको लागि मान्छे नै खटाएको जिक्र गरेका छन्। उनले भने मोबाइल लिएर फलानु फलानुलाई गाली गर भनेर खटाइएको छ, फटाचोर बदमास हुन् भनेर भन भनेर लेखिएको छ। हामीहरू आफूमाथि नै विश्वास गर्न छाडेर त्यो सुन्दा हेर्दा हाम्रो पनि कुरा यस्तो विश्वास गर्ने निष्कर्षमा पुग्न थालिसकेका छौँ। अहिले कुनै अर्को देशमा बसेर कांग्रेसलाई खतम बनाउने षड्यन्त्र गरेर लागिरहेको उनले जिक्र गरेका छन्। उनले भने हाम्रो 8 लाख सक्रिय सदस्य छन्, त्यसमा 1 लाखले कांग्रेसलाई सामाजिक सञ्जालमा डिफेन्स गर्न थाल्यौँ त, कांग्रेसको कामको बारेमा भन्न थालौँ त, अरूको भ्रमको बारेमा लेख्न थालौँ त भ्रमको पर्दा गिर्छ। अहिले राजवादीहरूले पनि त्यही गरिरहेका छन्। पहिला रविहरूले गर्थे। सामाजिक सञ्जालमा राजाको समयमा सुनौलो युग थियो भनेर प्रचार गरिँदैछ, उनले दावी गरेका छन्। कानुन न्याय तथा मानव अधिकार समितिले तीनकुने घटनाबारे छानबिन समिति गठन गरी दोषीमाथि कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। सभापति विमल सुवेदीले उक्त घटनामा मानव अधिकारको उल्लङ्घन भएको बताइन्। उनले घटनामा शान्ति सुरक्षा कायम गर्ने सरकारको दायित्वमा कमजोरी देखिएको बताइन्। उनले आगामी दिनमा राज्यले यस्ता घटना दोहोरिन नदिन समितिले सचेत गराएको बताइन्। उनले सुरक्षा चुनौतीको विश्लेषणका आधारमा शान्ति सुरक्षा सुव्यवस्था प्रबन्ध मिलाउनु पर्ने बताएका छन्। उनले उक्त घटनामा मृतकका परिवारलाई क्षतिपूर्ति तथा घाइतेको उपचारको व्यवस्थालाई थप प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको बताएका छन्। उनले भने उक्त घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले दरिलो सुरक्षा रणनीतिको निर्माण गर्ने, नतिजामूलक कार्यान्वयन मार्फत देशमा शान्ति सुरक्षा तथा अमन चयनप्रति प्रत्याभूत गर्ने सम्बन्धमा राज्य पक्षको कमी कमजोरीहरू देखिएकाले आगामी दिनमा शान्ति सुरक्षासँग सम्बन्धित नीति तथा कानुनी सुधार गर्न सुरक्षा निकायसँग सम्बन्धित निकायलाई स्रोत साधन सम्पन्न र प्रविधि मैत्री बनाउँदै संगठनात्मक र मानव स्रोतगत व्यवस्थापन परिणाममुखी बनाउन र अब उपरान्त यस्ता घटनाहरू दोहोरिन नदिने गरी सुरक्षा चुनौतीको विश्लेषणका आधारमा अपेक्षित सुरक्षा व्यवस्थापनको प्रबन्ध गर्न र अब उपरान्त सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेर उचित स्थानलाई मात्र प्रदर्शन गर्न अनुमति दिने आवश्यक प्रबन्ध गर्न, घाइतेहरूको निशुल्क उपचार र मृतकको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थापन थप प्रभावकारी बनाउन एवं सो घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकाले छानबिन समिति गठन गरी सत्य तथ्य पत्ता लगाउन र सो आधारमा दोषी देखिएका व्यक्ति वा संस्थाको उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाहीको प्रबन्ध गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गर्ने भन्ने प्रस्ताव गरेको छ। समाजवादी मोर्चाले शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। शुक्रबार समाजवादी मोर्चाको संयोजक विप्लव सिंहले प्रेस विज्ञप्ति जारी गर्दै मोर्चाले शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको बताएको हो। शिक्षकको गुणस्तर विकास तथा शिक्षकहरूको हक अधिकारको पक्षमा उठाइएको आवाजलाई मोर्चाले सकारात्मक रूपमा लिने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। शिक्षकहरूले उठाएको न्यायोचित मागहरूलाई सम्बोधन गर्न सरकारसँग मोर्चाले माग गरेको छ। उता दुर्गा परसाई कमान्डर तोकेर तीनकुनेमा हिंसा मच्चाएको आरोप लागेका पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन गर्न संसदहरूले माग गरेका छन्। माघ 7 गते वक्तव्य निकालेर ज्ञानेन्द्रले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि हौसिएर सडकमा ओर्लिएका राजावादीले आन्दोलनको नाममा चैत्र 15 गते तीनकुनेमा विध्वंस मच्चाएका थिए। उक्त घटना फागुन 7 गते आह्वानकै सिलसिला भएको बताउँदै सांसदहरूले छानबिनको दायरामा ल्याउन माग गरेका हुन्। आज बसेको संसदमा कानुन न्याय तथा संसदीय मानव अधिकार समितिको कडा धारणा राख्दै सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले तीनकुने घटनाबारे सोधपुछ गर्न पूर्व राजालाई समितिमा बोलाउनु पर्ने प्रस्ताव गरे भने त्यहाँभन्दा माथि उठेर नेकपा एमालेका नेता तथा सांसदले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर नै उनीबाट बयान लिनुपर्ने जिक्र गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतकले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संघीयता टाउकोले टेकेर उभिरहेको बताएका छन्। शुक्रबार आज नेपाली काङ्ग्रेस भोजपुर जिल्लाको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो संघीयता टाउकोले टेकेर उभिएको छ। उनले भने यत्रो संरचना हामीलाई चाहिँदै चाहिँदैन। उनले निर्वाचन प्रणाली पनि बदल्नुपर्ने आवश्यकता औल्याएका छन्। अहिले जस्तो निर्वाचन प्रणाली राखेर काम गर्न नसकिने उनले दावी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई विरुद्ध 12 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले शुक्रबार अनुसन्धानका लागि प्रहरीलाई 12 दिनको म्याद थप गरेको हो। थुनुवा पोसाक ज्याकेटमा उनलाई प्रहरीले अदालतमा उपस्थित गराएको थियो। म्याद थप भएसँगै उनी प्रहरीको घेरामा हाँस्दै अदालतबाट बाहिरिएका थिए। सो क्रममा उनी निकै खुसी जस्तो देखिन्थे भने सञ्चारकर्मीले बोलाउँदा उनले प्रतिक्रिया नदिई मुन्टो मात्रै हल्लाएका थिए। यसअघि भद्रपुर विमानस्थलमा भने परसाईले प्रहरी नियन्त्रणकै बीचमा सञ्चारकर्मीहरूले प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, म आत्तिएको छैन, यो तस्करहरू विरुद्धको लडाईँ हो। अर्को कुरा मैले आफ्नै पक्राउ दिएको हो। उनी भारतमा पक्राउ परेको बताइए पनि प्रहरीले शुक्रबार बिर्तामोडबाट पक्राउ गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। उता नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते शक्ति प्रदर्शन गर्ने बताएका छन्। एमाले लुम्बिनी प्रदेशले शुक्रबार बुटवलमा आयोजना गरेको जागरण सभामा ओलीले लोकतन्त्र दिवसको अवसरमा एमाले निकट युवा संघले युवा महोत्सव गर्न लागेको बताएका हुन्। म देशभरबाट युवाहरूलाई वैशाख 11 गते काठमाडौँमा हुने युवा महोत्सवमा सरिक हुन आह्वान गर्दछु। उनले भने त्यस युवा सम्मेलनबाट प्रतिक्रियावादी र अराजकतावादीले आफ्नो आँखाले देखुन्, आफ्नै कानले सुनुन् युवा शक्ति के हो र एमाले शक्ति कस्तो हो भनेर। युवाहरूको महोत्सव कुनै विचार गोष्ठी र सम्मेलन नभएर सम्मिलित भएको उनले बताए। राजावादी प्रदर्शनमा लक्षित गर्दै उनले 1000 गोजीमा राखिदिएको युवाहरूलाई ढुङ्गा हान्न लगाएर राजतन्त्र नआउने बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले नक्कली आइडी र एआई को प्रयोग गरेर अहिले एमाले र एमाले नेतृत्वको बदनाम गर्ने, विरोध गर्ने र प्रचार गर्ने काम भइरहेको भन्दै त्यसमा एमाले पंक्तिले प्रतिवाद गर्न नसकेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। नक्कली आइडी र एआई को प्रयोग गरेर समेत विरोध र प्रचार गर्ने काम भएको छ, बुस्टरको प्रयोग गर्ने गरिएको छ, अन्य खेल भइरहेका छन्। उनले भने हामी आफ्ना प्रचारक आफै हौ, अरूको भर पर्नु जरुरी छैन, आफै जान्नु पर्यो, आफैले प्रचार गर्नु पर्यो, आक्रमण विरुद्धमा जुझ्नु पर्यो, सत्यको डटेर सामना गर्न सक्नु पर्यो। त्यस्तै उनले सुकुम्बासी समस्या समाधानका लागि ल्याएको अध्यादेश केही तत्त्वहरूले डिस्टर्ब गरेको कारण तत्कालका लागि रोकिएको र आगामी अधिवेशनबाट पारित गरेर समस्या समाधान गर्ने बताए। हामीले सुकुम्बासी समस्या समाधान गरेर मुक्त कमलहरी गुठी विश्वविद्यालय विद्यालय र सङ्घ संस्थाहरूमा लुटिएका जग्गा फिर्ता गर्ने र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने प्रयासमा थियौँ। उनले भने।
तर केही तत्त्वहरूले डिस्टर्ब गरेको हुनाले अध्यादेश जारी गरेर पनि समस्या भयो उनले बताए। पास गर्न सक्ने अवस्था भए पनि जोर जुलुम गरेर पास नदिएको र आगामी अधिवेशनबाट सर्वसम्मतिले पारित गर्ने उनले दावी गरेका छन्। उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफूलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्। लामिछानेले शुक्रबार आज आफ्नो कानुन व्यवसाय मार्फत निवेदन दर्ता गराएका हुन्। राष्ट्रपा कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछानेसँग जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। उक्त धरौटी खारेज र साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै उनी गत फागुन 26 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुगेका थिए, तर इजलासले गत चैत्र 23 गते थुनामा पठाउने निर्णय गरेको थियो। अदालतको आदेश लगत्तै उनी पक्राउ परेका छन्। अहिले उनी हिरासतमा छन्। त्यसपछि उनले आफ्नो कानुन व्यवसाय मार्फत निवेदन दर्ता गराएका हुन्। उता नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा अराजकता मच्याउन खोजेको आरोप लगाएका छन्। कैलालीको धनगढीमा नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले आयोजना गरेको विशेष सभालाई सम्बोधन गर्दै उपाध्यक्ष गेवालीले पूर्व राजाले अराजकता मचाउन खोजे पनि नेपालमा राजतन्त्र फिर्ता नहुने दावी गरेका छन्। नेपालमा राजतन्त्रको अन्त्य भएको भन्दै राजा फर्काउँछु भन्नु वीरेन्द्र शाहको वंश फर्काउँछु भन्नु एउटै रहेको टिप्पणी गरेका छन्। राजाको कालमा कति बाटा पिच भएका थिए, अहिले कति छन्? राजाको पालामा के के अधिकार पाउनु भएको थियो, अहिले के के छन्? यी कुरा हेर्नुहोस्। त्यसैले राजा फर्काउनु भनेको पिच भएका बाटा पनि कच्ची नै बनाउनु सरह हो, पाएको अधिकार पनि सबै गुमाउनु सरह हो। यस्ता राजा भन्दै हिँड्ने मण्डलीहरूको पछाडि नलाग्नु होला, हामीले अगाडि बढ्ने हो, पछाडि हेर्ने होइन, उनले दावी गरेका छन्। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हिंसा र आतंक सिर्जना गरेर मुलुकलाई भड्खालोमा जाग्न सकिन्छ भन्ने कुरा असम्भव भएको बताए। उनले देशलाई पछाडि धकेल्ने गरी पूर्व राजाको नाममा भइरहेको गतिविधिको कुनै अर्थ नभएको बताएका छन्। चैत्र 15मा काठमाडौँको तिनकुनेमा पूर्व राजाले जनकमान्डर बनाएर उत्पात मचाउने योजनाका योजनाकार दुर्गा प्रसाईलाई पक्राउ गरेर प्रहरीले कानुनको कटघरामा उभ्याउने प्रतिक्रिया थालेको बताउँदै महासचिव पोखरेलले हिंसात्मक गतिविधिको प्रतिकार गर्न आह्वान समेत गरे। मरिसकेको इतिहासलाई फर्काउने भन्दा पनि समस्या भएको ठाउँमा समाधान खोज्नुपर्ने उनको भनाइ रहेको छ। अहिलेको प्रमुख समस्या राजनीतिक अस्थिरता र अराजकता भएको बताउँदै पोखरेलले त्यसैमाथि छलफल गरेर विजय हासिल गर्नुपर्ने उल्लेख गरेका छन्।